पानी पर्यो, हिँडाइ कम भयो, के गर्ने त झन् बाबाले। नै त एक दोको हुन लागिसक्यो। निङ्रो चाहिँ मस्त तरिकाको छ। ल साथीभाइ, जुगाको टोकाइ पनि भेट्यो एउटा। ल त यहाँ पनि फेरि पुरा।
यता बिस्तारै नलाउनु त। मोजा नलगाउनु भएको रहेछ।
ल त साथीभाइ, अहिलेसम्मको निङ्रो कालो खुट्टामा कालो जुका खाँजी खाँजी जेउरिल बाँधेर लग्ने माथि। हेलो नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ है। आज चाहिँ म चाहिँ जङ्गलतिर निङ्रो खोज्न जाँदैछु होइन, ओ पारीतिर। त्यही हो, आज चाहिँ जङ्गलतिर जुगाको टोकाइ सिस्नुको पोलाइ खाँदै आज चाहिँ जङ्गल घुमिन्छ। हेर्दै गर्नुहोस्, म चाहिँ बिच बाटोतिर आइसकेको छु है। ल त निङ्रो पनि पाइसक्यो हामीले। कति पाइयो? यति हो।
छ यहाँ पाखै भइसक्यो।
हो, त्यसै यहीँ टिप्ने नि जाने फर्किने।
अब रेडी भएर लप्पै रहेछ। पाइन्छ।
ल है त हामी चाहिँ अब निङ्रो टिप्न सुरु हुँदैछ।
रुमाल झिक्दैन त। कपडा ओढेर
रुमाल झिक्ने नि पुरा जुका त बाटो बाटो टनाक टनाक गर्छ।
यो उस लगाउनु बुढा।
जुका लागे पुरा यहाँ पाटी घस्दैछ।
प्लास्टिकहरू फ्यालिहालौँ है।
अलि पानी हालेर गरे पनि
पानी दिउँ भाउजू। यस्तो मिच्नु
तपाईँ नै हुन्छ।
टाउको दुखेको औषधि हुन्छ नि खानु।
तपाईँ नै निङ्रो टिप्न जाने हो,
नपिसाउनु है, झोल लाने पो हो। झन् झोल
असर गर्दैन यस्तो। ल है त यहाँ पनि फेरि पुरा
मोजा नलगाउनु भएको रहेछ।
जुका। ल है त साथीभाइ, निङ्रो पाएको छ अलिअलि। झुसे पनि टिप्ने हो। हाँ, बबाल छ है बबाल। निङ्रो चाहिँ मेसै लाएर टिप्नुपर्छ। म त निङ्रो नि चिन्दैन अन्त। त्यो पनि होइन रे यहाँ भएको हयो। कसरी जानु त त्यहाँ, यस्तो झाडी छ। ल साथीभाइ, जुगाको टोकाइ पनि भेट्यो एउटा। साला पेट पेट टाँसिरहेको छ। है त निङ्रो टिप्दा टिप्दा थकित भयो। एकछिन चाहिँ आराम गर्दैछु म चाहिँ है। पानी सानी पिएर अनि निस्किनुपर्छ फेरि। हामी चाहिँ निकै लगभग 2-3 घन्टा जति चाहिँ हामी चाहिँ निङ्रो खोजी कार्य हुँदैछ। हेलो, कहाँ हो र? हराइएला फेरि यहाँ वनकोले लैजाला के फेरि, वनकोले लैजाला हौ। जुकालाई त्यस्तै जुका फेरि आइसक्यो म। ल त साथीभाइ, अहिलेसम्मको निङ्रो टिपाइ यति नै हो। यस्तो सब घोप्टाएर लगाएर पाखैभरि मान्छे चप्पल खुल्काएर हिँड्ने हुन्छ क्या, कम्ती चिप्लो हुन्छ यो माटो। है त निङ्रो टिपाइ दमदार हुँदैछ, लोड्दै पोड्दै उत्तानो घोप्टो चेप्टो हुँदै। नै त एक दोको हुन लागिसक्यो। अब चाहिँ
त्यो जुकाले टोकेको खुट्टामा
जुकाल टोके खाने। आमामामा कति ठुलो भएर नि
आसिल उसले उसको ढुङ्गाले है यहीँमा राख्नु त।
हेत्तेरी कहाँ गयो र? रगत चाहिँ मिठै खाने भयो। 1 लिटर जान्छ क्या दिनभरि त्यो के। ल त साथीभाइ, निङ्रो चाहिँ मस्त तरिकाको छ, कलिलो, यति ठुल्ठुला रहेछ फेरि। आमा यतैतिर भारे पुग्छ क्या होइन? भरेन र अर्को दोको त भर्रे खाने। ल त साथीभाइ निङ्ग्रो बबाल टिप्पे आज चाहिँ हामीले जङ्गलतिर आएको, लगभग 2-3 डोको लगिन्छ जस्तो छ। निङ्ग्रो पनि चिनिन्न फेरि कुन हो के हो, पुरा घर लगेर छाट्नु पर्ने। ल त अब एक डोको जति पुरा टिपेर झर्दैछ टोलीहरू। अब हामी रोड बाटोमा निस्केको, अब माथितिर उक्लिनु पर्छ है। पुरा अझै जेब्रा भर्नु छ, एउटा डोको भर्नु छ है। रित्तै खुट्टा टुकुर टुकुर हिँड्दै कतिको भिजा केही हुन्न। निङ्ग्रो चाहिँ यही हो 2 डोको, अनि यहाँ छ अलिकति है। ल त निङ्ग्रो टिपाइ आधा आधा भइसक्यो। अब चाहिँ हामी खाजासाजा खाएर होइन फेरि जङ्गलतिर पस्ने कार्यक्रम छ। खाजा निकालौँ सरकार। हामी निस्कोटको खोलातिर, यहाँ त कालो भए पाउँछ होला।
त्यसमा त चप्पल छ।
उताबाट आएको थारो। ल त हामी खाजासाजा खाएर हामी फेरि जङ्गलतिर लाग्छौँ। अब बिस्कुट र पानी खाएर अब जङ्गलतिर छिर्न पर्छ होइन। कमरेड के बोल्न नबोल्नु। कालो खुट्टामा कालो जुका निकालिदिउँ ल। खास आज त कति खायो खायो जुकाले रगत।
खै छोड्नु त।
खै त अब खाजासाजा खाइयो, अब चाहिँ जङ्गलतिर पस्दैछौँ हामी।
यसलाई त यसरी मेरो पऱ्यो त्यहाँ ठाउँ खाली नि होला।
5-6 बजेतिर हामी घर पुग्ने योजना छ। मिस कतिको हिँडाइ हुन्छ अब मिसको भारी बोकेर
अहिले त थाप्ला पर दुख्छ।
भयो, धेरै नखारौँ कुच्चिन्छ। हामी चाहिँ यतातिर जाँदैछौँ है, यहाँदेखि माथि पस्छौँ खोलै खोला।
अप्ठ्यारो
बोकम उचाल्ने
म बोकाउनु त पर्ने गुरुङ भयो, यस्तो यस्तो झन् गुरुङ हुन्छ क्या।
है दुई डोको निङ्ग्रो अब लगभग।
लौरो चाहिन्न।
ल हामी चाहिँ अब चल्दिएको होइन, खोलै खोला कहाँसम्म पुगिन्छ,
हजुरहरू यता जानु, म यताबाट जान्छु।
तिनचुलेको धुरी मुनिसम्म पुग्ने योजना छ है।
ओ त्यो
यो बाट जाने हामी।
हजुरहरू त्यो बाटो जानु, म यताबाट जान्छु।
ल है त चल्दिएको अब साथीभाइ। अब निङ्ग्रो चाहिँ कतिको पाउँछ, सजिलो बाटो हिँडौँ न। हामी चाहिँ यतातिर। ल त साथीभाइ आजको दिन बबालै भएछ, जुगाको टोकाइ होइन, सिस्नुको पोलाइ
लग्दै पोट्दै।
लोद्दै र पोत्दै देउसेरी भनौँ न हौ। अब फेरि हामी जङ्गलतिर लाग्दैछौँ होइन। लगभग हामी चाहिँ अझै 2-3 घन्टा चाहिँ हामी जङ्गलतिर नै बिताउँछौँ होला। हेर्दै गर्नु होइन। निङ्ग्रो चाहिँ बबाले टिप्पेछ आज पुरा। सुकुटी चाहिएमा सम्पर्क पनि गर्नु होइन, कमेन्ट छोड्नु तल ट्याक्क सुकुटी बनाएर राखिन्छ, कमेन्ट छोड्नु। तपाईँहरूलाई म होम डेलिभरीको व्यवस्था पनि छ, तपाईँहरूलाई घरसम्म पुर्याउन सक्ने वातावरण सिर्जना पनि गरिन्छ है।
बाघ निस्केला जस्तो छ जङ्गल पनि। ल त साथीभाइ, निङ्ग्रोले थकायो मस्त तरिकाले। आमामामा गाह्रो छ निङ्ग्रो बोकेर जङ्गलतिर हिँड्नलाई है। अब हामी चाहिँ जङ्गलको आधा आधा भागतिर आइपुग्यो। अब चाहिँ केही छिनमा घरतिर लाग्ने कुराकानी हुँदैछ है। हेरौँ के के हुन्छ अब। ल त साथीभाइ, हाइब्रिड निङ्ग्रो, यो विकासे निङ्ग्रो खतरनाक छ नि होइन। यो पनि खानुपर्छ,
अचार बनाएर
टिपेर हाल्नुपर्छ क्या होइन।
माथि टन्नै छ।
कहाँ छ माथि? कहिले गइयो? जाँदै नगएर छ भनिदिनु मान्छेहरू
त्यस्तो जङ्गल अप्ठ्यारो बाटो छ।
सब यहाँ यस्तो हिँडेछ मान्छे, अनि टिपेछ क्या यहाँ त यतातिर त। ओहो, यहाँ त झन् बबालै। त साथीभाइ, अब घर जाने बाटो पनि आइसक्यो होइन। अब हामी चाहिँ घरतिर चलिदिनुपर्छ। घर पुग्नलाई पनि लगभग 1.5 घन्टा जति लाग्छ है। अब चाहिँ घरतिर गएर भेटौँला, अब बाटोमा भेटौँला घरतिर भन्दा तपाईँहरूलाई म गाउँहरू देखाउँछु, हाम्रो गाउँठाउँहरू है। बडामै बडाम छ त होइन,
सबै त्यो के हाल्नु कति
थुप्रो छ त।
राम्रो
ल त अब हामी चाहिँ खाजा खाएर बिच बाटोतिर आइयो, खाजासाजा खाएर निस्किँदैछौँ जङ्गलदेखि।
तलतिर मलाई
त्यही हो, यता चाहिँ पछाडि झर्ना पनि छ है, क्या दामी। टक्क यसको किनारमा बसेर हामी खाजा खाँदैछौँ। ल है त साथीभाइ, अब हामी चाहिँ नास्ता सास्ता खाएर घरतिर जाँदैछौँ। कति टिप्नु भयो बजे निङ्ग्रो? कति टिप्नु भयो
आज जाने घर।
हो र? ल ल ल ल,
घर जाने अरे।
जुकाले त विपत्तै हेर्नुहोस् बजे, अनि विपत्तै खायो नि त। जुकाले खायो, सिस्नुले खायो, खानासम्म खायो। कहाँतिर जानुभएको थियो र? कहाँतिर जानुभएको थियो टिप्नलाई?
गुन्डो पहिले लाने अरे क्या ल्याउनु।
ए
अब घर जाने अरे।
ल है त साथीभाइ, यहाँ बजेलाई भेट्दैछ। बाटो काट्न चाहिँ निकै रमाइलो भएछ है, जङ्गलको बाटो यस्तो यस्तो छ नि। ल है त तिकबाङको गाउँतिर नजिक नजिक आइपुग्यो। यता भारे बोक्न परेर निकै यता हेरौँ रिसाउनु भएको छ।
कस्तो
ल है त अब हामी चाहिँ अझै एक घन्टापछि घरतिर पुगिन्छ। यतातिर हिमाल देखिन्थ्यो, खै त पुरा छेकिरहेको छ यो एरियामा।
3:30 भयो।
पारीतिर पुरा निस्कटको गाउँ। हामी चाहिँ यहाँ तलदेखि माथि घुमेर आएको। बजे हेर्नु त यस्तो भएछ अन्त
खाइदेऊ।
खाने होला नि,
के खानु उहाँले उता?
हँ?
के उहाँले उता?
खाने भनेर मिठो छ।
खानु पनि होला।
ल है त साथीभाइ, पानी पर्यो, हिँडाइ कम भयो, के गर्नु। भारी लगभग कति 30 केजी जति छ होइन म्याडम?
बढी छ
बढी छ कति छ?
40-45।
ल है त अब त्यार्सो बाटो आइसक्यो, अब चाहिँ आनन्दले जानुपर्छ। बाटो त माथि माथि लिएर रहेछ त नि, माथि पनि गाउँ रहेछ। ल है त निङ्ग्रो सुकाउँदै हामी बल्ल बल्ल घर आइपुग्यो। बत्ती छैन र यहाँ, बत्ती राखेको
च्याउ जस्तो टिपेको त च्याउ टिप्नु भएको र।
च्याउ पनि होइन। आमामामा, भकारी नै लिइएछ नि हो म्याडम। है त अब सरसफाइ गरेर नयाँ धारोमा। ल त साथीभाइ, अब घर पनि आयो, निङ्ग्रो पनि देख्नुभयो होइन आज दिनभरिको दुःख। अब त्यही हो, अब अर्को भिडियोमा भेटौँला भन्दै छुट्टिन्छौँ हामी है त। बाई बाई गरिदिउँ म्याडम। अमृत।